एकदम मिलीमतो छ, किनकि मैले त त्यहाँ वर्षौँदेखि गरिरहेको छु। हरेक साल ट्याक्स तिर्दा त्यहाँ कर सबै कुरा बुझाउनुपर्छ, बुझाउँदा नत्र कसरी मिलिरहेछ त होइन?
ओहो।
उहाँहरूले त थाहा पाउनुपर्ने कुरा हो। यदि उहाँहरू थाहा पाउनु भएन, उहाँहरूले हामीले बुझेनौँ भन्नुहुन्छ भने उहाँहरूलाई त्यहाँ बस्ने अधिकारै छैन।
छैन।
हुन्छ, बुझ्नुभयो नि?
अँ,
5 कक्षा पास गरेको, 8 कक्षा पास गरेकोहरू अहिले सरकारी कार्यालयहरूमा भेटिन्छ, तर डिग्री भएकोहरू रोडमा भेटिन्छ है।
ओहो, सही सही, एकदम।
यसरी नेपाल कहिले पनि अगाडि बढ्दैन। 3 करोड नेपालीको हिरो त रवि लामिछाने हुनुहुन्थ्यो त्यति बेला होइन?
अँ, हो।
उहाँलाई राखौँ न त, मेरो पनि हिरो थियो त्यति बेला उहाँ, म पनि हिरो मान्छु, अहिले पनि मान्छु। भेट्न दिनु भएन। मैले भने तपाईँहरू फलोअप नगर्ने भयो नगर्नुहोस्, तर म एकचोटि कुरा त राख्छु, कुरा त गर्छु रवि दाईसँग भनेर कुरा राख्दा पनि उहाँहरूले भेटाउनु भएन।
अँ, रविजीलाई। अँ,
तपाईँ फुटेज हेर्न सक्नुहुन्छ, उहाँको त पुरै चारैतिर सिसी क्यामेरा होला, त्यति गतेको गेटमा रेकर्ड किडन्याप गरेर लानुभयो।
हो, अँ,
सिभिलमा 4 जना आउनुभएको थियो, 2टा बन्दुक लिएर आउनुभएको थियो, बाइकमा आउनुभएको रहेछ होइन, मेरै रुममा छिर्नु भयो।
अँ, तपाईँकै घरमा?
3 करोडको होइन, अरबौँ अरबौँको यो सालको बजेट जति छ नि, मैले देखाउन खोजेको, मसँग भएको प्रुफहरू, मैले देखाउन खोजेको कुरालाई साँच्चीकै छानबिन गर्नुहुन्छ भने सरकारी अदालत जान सक्छु।
हो।
मलाई किडन्यापिङ भएको छ, किडन्यापिङको मुद्दा हालिदिन्छु है। मुद्दा हाल्यो भने मैले सर्वप्रथम त पुलिस प्रशासनलाई, जुन गैर कानुनी रूपले मलाई लानुभयो, किडन्याप गर्नुभयो, इलिगल पक्राउ, त्यसलाई किडन्यापिङ भनिन्छ है।
किडन्यापिङ, किन इलिगल? अँ।
धीरज अग्रवाल भयो है, उहाँ पनि जानुहुन्छ है। मेरो शङ्काको आधारमा फाइदा देखेको कारणले, फाइदा कसलाई छ? न्युज 24को टिमलाई। उहाँहरूले मलाई रोक्न खोज्नु भएको सबुतहरू मसँग भएको कारणले उहाँहरू 3जनालाई नै जान्छ।
तपाईँ
धेरै नै व्यवस्था भयो भने त कदम त चाल्नु पर्यो, आधी हिँडेर फेरि फर्केर जाने कुरा हुँदैन।
हुँदैन।
यसको बारे के सोच्नु भएको छ? म यो गर्छु भन्ने प्लान केही छ कि तयारी छैन?
सोच्नुपर्ने के छ र? देशमा नियम कानुन भएको देश हो, जान सक्छु नि, सोच्नुपर्ने कुनै कुरा छैन। डाइरेक्ट अदालत जान सक्छु। मलाई किडन्यापिङ भएको छ, किडन्यापिङको मुद्दा हालिदिन्छु होइन।
के कसरी भयो, कसले गर्यो?
कसरी गर्यो सबै कुराको खुलासा गर।
कम्पनी।
कुरा चाहिँ के हो भने होइन, म चाहिँ शिवशक्ति एग्रोमा 72-73 सालदेखि काम गरिरहेको छु। 73 सालको त्यस्तै जेठ असारदेखि सुरु गरेँ हुँ। काम गर्दै गएँ होइन। त्यहाँबाट चाहिँ सबै सामानहरू चाहिँ शिवशक्ति एग्रोको प्रोडक्ट हो त्यो सब, दाल, चिनी, तेल, त्यहाँनिर धेरै छ, मैले देखाइ पनि सकेको छु भिडियो बनाएर, घिउ सबै छ, धेरै प्रोडक्ट छ उहाँहरूको।
हजुर। ओके, अँ अँ अँ, हजुर हजुर
उहाँहरूले चाहिँ त्यहाँको प्रोडक्टमा चाहिँ दाल चामल जुन कम ट्याक्स लाग्ने हुन्छ त्यो चाहिँ शिवशक्ति एग्रोकै प्यान बिल, भ्याट बिलबाट पठाउनुहुन्छ होइन।
हजुर हजुर
अनि चिनी तेल जसमा चाहिँ ट्याक्स बढी लाग्छ त्यसलाई चाहिँ बाहिरपट्टि एउटा लक्ष्य इन्टरप्राइजेस भनेको, लक्ष्य इन्टरप्राइजेसको बोर्ड राखेर दर्ता गरेर होइन, उहाँहरूले तिनीहरूलाई चाहिँ ट्याक्स छली गर्छ उसको मार्फत, लक्ष्य इन्टरप्राइजेसको मार्फत होइन।
हजुर। अँ,
अनि कालोबजारी गराउने हामीलाई नै पठाउने हो कि, उहाँहरूले हामीलाई नै पठाउनुहुन्छ कि, पठाउने बेला उहाँहरूले खुल्ला भन्नुहुन्छ कि, उहाँहरूको कहाँसम्म साँठगाँठ छ मलाई थाहा छैन होइन।
हजुर हजुर। थाहा छैन, हजुर हजुर।
त्यहाँको टोलको सबैलाई पनि थाहा छ कि लुकाएर लैजाए भ्याट बिल हुँदैन, चलानीको आधारमा लाने हो हामीले, चलानी मात्र लगेर जाने हो हामीले, चलानीमै रेट पनि लेखेको हुन्छ।
हजुर हजुर।
भ्याट बिल चाहिँ उहाँहरूको मनखुसीले आफै बनाउनुहुन्छ, अनि भ्याट बिल बनाउनुहुन्छ सबै हामीलाई थाहा छ। र त्यो भ्याट बिल सरकारलाई देखाउन बनाएको भ्याट बिल बनाइसकेर जलाउन लाउने सबुत पनि हामीलाई नै हो, उहाँले त गर्नुहुन्न, साहु जस्तो मान्छेले त त्यो काम हुँदैन, हामीलाई नै गराउनुहुन्छ।
हो, अँ, एकदम हजुर
म गर्दै आएँ होइन, धेरै कुरा आयो, धेरै पछि आएर सरकारले गए वर्ष 10% ट्याक्स लगाएदेखि हामीले पनि तपाईँको दाल तेल चामल सबैमा 10% बढ्यो, हाम्रो मजदुरीको पनि त बढ्नु पऱ्यो नि।
हजुर। हो, एकदमै।
मजदुरहरूको चाहिँ सुनवाई कहाँबाट भएको छ?
हो,
सम्बन्धित निकायहरूले भनेको छ भारी बोकेको पनि 10% बढ्यो, अबदेखि यति दिनु भनेर भनेको छ, छैन।
छैन छैन।
नभएपछि हामीले पनि कुरा उठायौँ नि, सरकारले भन्नु पर्दैन, हामी कुरा गर्छौँ नि त, हामीले पनि उसलाई सहयोग गरेको छ होइन, काम हामीले पनि कामदार हो, हाम्रो पनि पाउनुपर्छ भनेर हामीले कुरा राख्यौँ।
हो, एकदमै।
सबैजना मिलेर सबैको सहमतिमै कुरा गरे हो।
हजुर।
कुरा गर्दा चाहिँ उहाँले दिन नसक्ने जस्तो कुरा गर्नुभयो होइन। उहाँको म तपाईँलाई भिडियो क्लिप पनि सुनाउन सक्छु होइन। हामीसँग कुराकानी गर्दा उहाँले मलाई कसरी थर्काउनु भएको थियो, उहाँ हजुर उहाँको धीरज अग्रवालकै स्वरमा छ होइन।
एग्रोको।
उहाँ चाहिँ के भन्नुहुन्छ कि तेरो सरकारले बढाएको ट्याक्स हो, हाम्रो कम्पनीमा होइन, हामी दिन सक्दैनौँ होइन, जा जे जे गर्न सक्छस् गर, मैले के गरेको छु र जहाँ जान्छस् जा, त्यस्तो खालको कुराहरू गर्नुहुन्छ है।
अँ,
अनि मलाई यो कुराले चित्त बुझेन होइन।
एकदमै।
त्यही भएर चाहिँ मैले यो कालोबजारी अब मैले यसको गरिराख्नुभन्दा त यसको पर्दाफास गर्नु चाहिँ ठिक हुन्छ होइन, सारा जनतालाई भ्रममा राख्नु गलत हो।
गलत हो एकदम।
त्यही भएर मैले त्यही कुरालाई अगाडि ल्याएर सम्बन्धित निकायहरू सबैलाई, कर कार्यालय, ठुलो कर कार्यालय रवि भवन गएँ फागुनको 3 गते। त्यहाँबाट मलाई उहाँ शाखा कार्यालय बालाजु जानु भन्ने आदेश भयो।
फागुनको 3 गते रवि भवनबाट।
4 रवि भवनबाट,
त्यो चाहिँ जुन कर्मचारीहरूको हो?
रवि भवन चाहिँ ठुलो कर कार्यालय हो है, सम्बन्धित निकाय भयो।
ए अँ, हो या।
अनि उहाँहरूले चाहिँ मलाई शाखा कार्यालय बालाजु जानुस् भन्ने निर्देशन दिनुभयो। 4 गते शनिबार थियो, 5 गते आइतबारको दिन म गएँ, त्यहाँ निवेदन पनि दिएको छु, तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ गएर छानबिन गर्न सक्नुहुन्छ। त्यहाँ दिएर 2 दिन म चुपचाप गएर कामै गर्दै बसेँ। सम्बन्धित निकायबाट केही पहल भएन, न फोन न कहाँ सोधखोज केही छैन।
भएन।
किन छैन भने नि मलाई थाहा छ है, किनकि उहाँहरूको मिलीमहत्व छ, एकदम मिलीमहत्व छ।
हो हो।
किनकि मैले त त्यहाँ वर्षौँदेखि गरिरहेको छु, हरेक साल ट्याक्स तिर्दा त्यहाँ कर सबै कुरा बुझाउनुपर्छ, बुझाउँदा नत्र कसरी मिलिरहेछ त, होइन?
हो।
उहाँहरूले त थाहा पाउनुपर्ने कुरा हो। यदि उहाँहरू थाहा पाउनु भएन, उहाँहरूले हामीले बुझेनौँ भन्नुहुन्छ भने उहाँहरूलाई त्यहाँ बस्ने अधिकारै छैन।
छैन, हो।
हामी जस्तो युवा भारी बोक्नुपर्छ, चस्मा लाएर बस्ने बुढाहरू देशलाई अगाडि लाने युवाले भन्नुहुन्छ, होइन? 50-60 वर्षको बुढाहरू 16 वर्षमा पेन्सन पाकेर नि डबल पेन्सन गरेर नि जागिरमा हुन्छ, बुझ्नुभयो नि?
हो।
5 कक्षा पास गरेको, 8 कक्षा पास गरेकोहरू अहिले सरकारी कार्यालयहरूमा भेटिन्छ, तर डिग्री भएकोहरू रोडमा भेटिन्छ है।
हो, सही सही, एकदमै।
यसरी नेपाल कहिले पनि अगाडि बढ्दैन। मैले यही कुरालाई सोचेर बुझेर मैले राखेँ कुरा, तर कहीँबाट सुनवाई भएन। 3 करोड नेपालीको हिरो त रवि लामिछाने हुनुहुन्थ्यो त्यति बेला, होइन?
अह, हो,
उहाँलाई राखौँ न त, मेरो पनि हिरो थियो त्यति बेला उहाँ, म पनि हिरो मान्छु, अहिले पनि मान्छु, होइन?
हजुर,
हिरो नै हो। उहाँले सबै गलत व्यथितिहरूको कुरा उठाउनुहुन्छ, जनतालाई न्याय दिलाउनुहुन्छ।
एकदमै।
मैले पनि आशा राखेँ उहाँबाट त पक्कै मलाई गलत हुँदैन, मैले न्याय पाउँछु सोचेँ। उहाँ कहाँ गएँ, तर उहाँलाई जाने दिन त भेटेँ, सुरुमा भेटेँ, नमस्कार मात्र गरेँ, दोहोरो कुरा नै भएन, उहाँले नाम पनि सोध्नु भएन, नमस्कार मात्र गरेँ।
उहाँलाई नै भेट्नुभयो? भएन, भएन।
उहाँको टिमसँग मेरो कुराकानी भयो, उहाँहरूलाई मैले प्रुफहरू सबै दिएँ, सबै देख्नुभयो, हेर्नुभयो। बिना प्रुफ त उहाँहरूले पनि कुनै प्रोग्राम गर्नुहुन्न।
हो, एकदमै।
उहाँहरूले भन्नुभयो स्ट्रिङ अपरेसन राख्छौँ, तिमी हामीलाई बताउन सक्छौ कहाँ कहाँ के के हुन्छ देखाउन सक्छौ। मैले भने हरेक ठाउँ देखाउन सक्छु, राख्नुहोस् स्ट्रिङ अपरेसन। राख्नुभयो, स्ट्रिङ अपरेसनमा पार्नुभयो। उहाँहरूलाई घुस 50,000 घुस लेनदेनको शुद्ध तपाईँलाई प्रसारण भइसकेको छ, सार्वजनिक भइसकेको छ भिडियो।
हो, हजुर,
यदि उहाँहरू गलत नभएको भए, मेरो खबर गलत भएको भए त त्यो सब हुँदैन थियो।
एकदम एकदमै।
त्यसमा प्रष्ट हुन्छ कि म राइट थिएँ, होइन?
हजुर,
यदि म राइट थिएँ भने उहाँहरूले हरेक प्रोग्राममा भन्नुहुन्छ म फलोअप, हामी प्रतिबद्धताका साथ फलोअप गर्छौँ भन्नुहुन्छ। मेरो प्रोग्रामको काहीँ फलोअप भएन। 7 गते देखाउनु भयो, 8 गते पनि म फलोअपको लागि गएँ त्यहाँ न्युज 24को अफिसमा गएँ, 9 गते पनि गएँ होला, 10 गते पनि गएँ, होइन?
न्युज 24मा।
उहाँको टिमबाट शालिग्राम पुडासैनी दाईलाई चाहिँ मैले फलोअपको क्रममा जाँदा भोलिपल्ट जाँदा के भन्नुभयो भने कहाँ जाने त अब फलोअप गरौँ दाई भन्दा उहाँले चाहिँ आनाकानी गर्नुभयो। अनि मैले भने किन दाई जाउँ न जाउँ भन्दा उहाँले भन्नुभयो ल जाउँ न त। मैले भने मुनानयन देवी जाउँ, अब एउटा त समाउने हो फलोअप। उहाँले चाहिँ भन्नुभयो कि ल एउटा चाहिँ देखाउन सक्छु भन्नुभयो। ल एउटा देखाउन सक्नुहुन्छ भने कालीमाटी हिँड्नुहोस्, मुनानयन देवीलाई सबभन्दा ठुलो त्यही हो, त्यहाँ गएर छानबिन गरौँ भन्दाखेरि उहाँले भन्नुभयो त्यता चाहिँ नजाउँ, यतै शालिग्राम दाईले नै त्यता चाहिँ नजाउँ, यतै कतै नजिकै जाउँ।
हजुर, न्युज 24कै मान्छेले।
नजिकै जाने भए हिजो अस्ति समातेको त्यो निशान खाद्य स्टोरको यतापट्टि छ गणेश विष्टको, जसको त मैले केही पनि देखेको छैन, धेरै ठाउँमा लुकाइ लुकाइ राख्नुहुन्छ। म त पुर्याउने मान्छे, मलाई त गल्ली गल्ली कहाँ कहाँ पुर्याएको हुन्छ थाहा छ, म देखाउन सक्छु तपाईँलाई जाउँ भने। गएँ, बाइकमा राखेर लानुभयो उहाँले, गयौँ हामी। देखाउने मान्छे म, घर कुन हो भने घर मैले देखाइदिएँ यो हो भन्नुभयो। मलाई भन्नुभयो तिमीलाई खतरा हुन्छ यतै बस। मैले भने खतरा सतरा अब म के डराउने मान्छे त होइन, होइन?
हो, एकदमै एकदमै, हो।
डराउने मान्छे भए आज यहाँ रवि दाईको चरित्र हत्या गर्यो भन्नुहुन्छ नि, त्योसम्म गरेर यहाँसम्म आउँदैन थिएँ, डराउने मान्छे भए भए।
हो, सही हो।
मैले भने, उहाँले भन्नुभयो यतै बसेको ठिक हुन्छ, यतै बस्नु। म बसेँ, के चाहिँ हुन्छ त भनेर उहाँ जानुभयो, 15-20 मिनट गायब हुनुभयो, को कोलाई भेट्यो या देख्यो देखेन थाहा भएन। आउने बित्तिकै मलाई के भन्नुभयो, भाइ रातारात सामान सारिसकेछ, 2 बोरा चामलभन्दा केही छैन।
आमामा, तपाईँले जान दिएन त्यो भित्र, होइन त?
हजुर, मलाई त टाढै बसाउनु भयो, उहाँ एक्लै जानुभयो, होइन? अनि मलाई त्यहाँ पनि शङ्का भयो, रातारात त्यत्रो घरमा राखेको त्यत्रो गोदाम, टडक चाहिन्छ, लेबर लाग्छ, टन टन हुन्छ चामल भनेको एक बोरा बोकेर लान मान्छेलाई कति गाह्रो हुन्छ, त्यहाँ त टडक्का टडकको कुरो छ, तेल छ, होइन?
हो,
त्यो 2 दिनमा सार्ने कुरो होइन, त्यहाँ शङ्काको विषय होइन, ठोकुवा दिएर भन्छु म, उहाँले म माथि गरेको अन्याय हो त्यो, लुकाउन खोजेको शालिग्राम पुडासैनीजीले।
शालिग्रामज्यू, न्युज 24को मान्छे।
हजुर, त्यहाँपछि उहाँबाट त्यहाँ भएन, भोलिपल्ट पनि गएँ म, फेरि अरू कुनैलाई समातौँ न, फलोअप गरौँ न भने उहाँहरूले मान्नै भएन, आनाकानी गर्नुभयो। अब मैले बुझेँ कि अब यहाँबाट केही हुनेवाला छैन।
छैन,
अब मैले भने ल ठिक छ, तपाईँहरू फलोअप गर्नुहुन्न ठिक छ, म रवि दाईसँग कुरा राख्छु, रवि दाईलाई भेट्छु भने। लास्ट टाइम म रवि दाईलाई भेट्छु भनेर जाँदा पनि उहाँहरूले भेटाउनु भएन,
रवि दाईलाई भेट्न दिनु भएन तपाईँलाई?
भेट्न दिनु भएन। मैले भने तपाईँहरू फलोअप नगर्ने भए नगर्नुहोस्, तर म एकचोटि कुरा त राख्छु, कुरा त गर्छु रवि दाईसँग भनेर कुरा राख्दा पनि उहाँहरूले भेटाउनु भएन।
रविजीलाई।
ल भेटाउँछु भन्नुभयो, रुममा लानुभयो, तर मलाई एक्लैलाई राखेर थर्काएर पठाउनु भयो। उहाँको टिम पुरा बस्नुभयो है, शालिग्राम पुडासैनी दाई अनि उसको क्यामराम्यान अनि उहाँ दाईको नाम फेरि म बिर्सिहाल्छु कि के भन्नुहुन्छ नि, रवि दाई हुनुहुन्थ्यो त्यहाँ चाहिँ हुनुहुन्थ्यो, तर अन्तै रुममा हुनुहुन्थ्यो।
को को थर्काउनु भयो? जस टिम हुनुहुन्थ्यो, रवि दाई हुनुहुन्न थियो त्यो बेला? हुनुहुन्थ्यो त्यही बेला। औ, तपाईँलाई भेटाएन? किन रविजीले भेट्न चाहनु भएन कि क्या हो तपाईँलाई?
भेटाएन दाईलाई, सायद त्यस्तै लाग्यो है मलाई चाहिँ। तपाईँ त्यो दिनको भिडियो हेर्न सक्नुहुन्छ, दिपक बोरा सर र रवि सर खाजा खाएर आउँछौँ अनि तपाईँहरू वेट गर्दै गर्नु अनि हामी कुरा गर्छौँ भन्नुभएको थियो है।
किन त्यस
रवि सर पनि हुनुहुन्छ त्यो कुरा गर्दा, भनेपछि यो केटा मलाई भेट्न आएको हो भनेर उहाँले त्यतिखेरै बुझ्नुपर्ने हो है।
अब रविजी त जनताको कुरा सुन्ने मान्छे, तपाईँ एउटा कर्मचारी र एउटा जनता मान्छे त्यहाँ उहाँकै अगाडि पुग्दा पनि उहाँले नभेट्नु त त्यहाँ पनि कुनै षड्यन्त्र हुनसक्छ होइन?
हजुर,
के के हो?
मैले चाहिँ त्यसरी नै बुझेँ।
गुनासोको कुरा र शङ्काको कुरा त्यहाँ पनि त आयो नि त।
त्यहाँ पनि आयो होइन, तपाईँ फुटेज हेर्न सक्नुहुन्छ, उहाँको त पुरै चारैतिर सिसी क्यामेरा होला, त्यति गतेको गेटमा रेकर्डै छ।
हो हो, न्युज 24 को अफिसमा।
हजुर, गेटमा रेकर्डै छ, हामी कतिजना गएको थियौँ, सोध्न सक्नुहुन्छ मसँग गएको व्यक्तिहरूलाई पनि। मलाई एक्लैलाई हामी सबैजना जान्छु भन्दा पनि शालिग्राम पुडासैनी दाइले किन जानु पऱ्यो, बाहिर गइहाल्नु, तपाईँहरू के को काम हो, सबै काम त भइसकेको छ, हामी सम्झाउँछौँ भाइलाई भनेर लानुभयो।
ओ
त्यो सरासर गलत हो है।
गलत, एकदम झुट।
त्यहाँबाट मैले उहाँहरूलाई आरोप लाउने ठाउँ पनि पाउँछु के।
स्योर।
अनि मैले तपाईँहरूले काम गर्न नसक्ने रहेछ, अब मलाई दिनु पेपर दिनु भने मैले आफूले दिएको सबै सबुतहरू प्रमाणहरू मैले फिर्ता मागेँ। उहाँले दिने बेलामा नि दिने क्रममा नि हिचकिचाउनु भयो क्या, भाइ ब्यागमा थियो, घरमा छ कि यहाँ छ थाहा छैन भन्नुभयो होइन। त्यत्रो ठुलो उसको प्रमाण त्यसरी थाहा नहुने पाराले बोकेको भन्दाखेरि अलिक नसुहाउँदो अभिव्यक्ति भयो त्यो है, त्यो पत्याउने कुरा भएन, हर कोहीले त्यसमा सोच्न सक्नुहुन्छ।
हो एकदम हो।
अनि मैले भने घरमा छ भने घरमै जाउँ भन्दाखेरि उहाँले म हेर्छु यतै छ कि भनेर भित्रैबाट दिनुभयो कि, भित्रबाट दिनुभयो। त्यो दिन शुक्रबार थियो, मैले त्यस्तै 3-4 बजीतिर हो त्यो पेपर लिएर गएँ। 7 गते प्रोग्राम प्रसारण भएको 8-9 थियो, त्यति बेलासम्म मलाई केही भएको छैन। त्यही दिन पेपर लिएर गएकै दिन राति चाहिँ मेरो घरमा पुलिस आएर, पुलिस त अहिले चाहिँ मलाई थाहा भयो पुलिस भन्छु होइन, त्यति बेला त थाहा थिएन, किडन्याप गरेर लानुभयो। सिभिलमा 4जना आउनुभएको थियो, 2टा बन्दुक लिएर आउनुभएको थियो, बाइकमा आउनुभएको रहेछ होइन।
तपाईँकै घरमा?
मेरै रुममा छिर्नुभयो, मेरो लगाइरहेको सटरमा बस्छु म, आधी खोलिरहेको सटर थियो, आधी खोलेको सटर पुरै माथि तानेर भित्र छिर्नुभयो, रक्सी माग्नुभयो। मैले भने रक्सी बेच्ने ठाउँ होइन, हामी खाना खाने बस्ने रुम हो उहाँ।
ओहो, सिभिल ड्रेसमा आएर पुलिसहरूले रक्सी मागेको।
हजुर। अनि त्यस्तो भनेपछि मैले भने रक्सी बेच्ने ठाउँ होइन यस्तो भनेपछि उहाँले नाम सोध्नुभयो, रक्सी खाने मान्छेलाई मेरो नाम किन चाहिएछ, को हो तपाईँ, किन नाम किन चाहियो भन्दाखेरि तैँले बाउ विवाह गरेको छस् रे भन्नुभयो।
बहुविवाह?
अब म छक्क परेँ, किनकि मेरो एउटा मात्र बिहे, अब त्यो पनि मसँग छैन बुढी होइन, मेरो बाउ विवाह हाल्न त फेरि मेरै बुढी हुनु पर्यो होइन। अनि यो त सरासर गलत आरोप हो, कहाँ मैले बाउ विवाह गरेको छु, नचाहिने कुरा नगर्नु, को हो तपाईँ भनेको डाइरेक्ट घोक्रोमा समातेर 4जना गाडामगुडुमभित्र छिरेर पछाडि हतकडी लगाइदिनु भयो र घोप्टो पार्नुभयो। मैले टोपी लगाएको कालो टोपी देख्नुहुन्छ तपाईँले, 24को च्यानलमा पनि त्यही टोपी छ, त्यही टोपीले मुख छोपेर बन्दुक माथिबाट टाउकोमा राखेर तपाईँ समाजलाई सोध्न सक्नुहुन्छ, त्यहाँ लाइभ देख्ने त्यति बेला मसँग बुवा, सालो, सागर भाइ सबै हुनुहुन्छ, सबैसँग सोध्न सक्नुहुन्छ है।
हजुर।
टाउकोमा बन्दुक राखेर अब तँलाई आइडेन्टिटी देखाउनुपर्छ भन्नुभयो।
तपाईँको आइडेन्टिटी?
उहाँहरूको चाहिँ
ए उहाँहरूको? अँ।
त्यो के सरासर किडन्याप होइन, लानुभयो त्यहाँबाट मलाई त्यसरी।
ओहो
अब त्यहाँ कुनै सबै बन्दुक भनेपछि त त्यो पुलिस होस् कि त्यो माओवादी होस् कि त्यो गुन्डा होस् कि त्यो जोसुकै होस्, डराउने कुरा भयो, कसैले बोल्न सकेन।
हो हो।
उहाँहरूले मलाई पुलतिर लानुभयो, पुलमा सिसी क्यामेरा छ, त्यहाँ पनि फुटेज लिन सक्नुहुन्छ तपाईँले सिसी क्यामेराको। त्यो दिनको पुल पारी घुमाउने, वारी घुमाउने, पुलमुनि लाने, चरीलाई जस्तै मारिदिन्छु, कहाँको डन घैँटेलाई हानेको थाहा छ, यस्तो यस्तो कुरा गर्नुभयो।
ओहो।
घुमाउँदै मलाई बालाजु पुलिस चौकीको पछाडि जङ्गल छ, बाँसघारी छ, त्यहाँ रोड छ, गाडी हिँड्ने रोड छ, त्यो रोड मुनि बाँसघारी मुनि राति त डर लाग्दै हुन्छ, त्यहाँ झार्नु भयो, थर्काउनु भयो, मार्न आदेश छ तँलाई त, यस्तोसम्म भन्नुभयो मलाई, पुलिस नै हो।
पुलिस नै हो तिनीहरू कि?
अनि उहाँहरूले मलाई त्यति गरेपछि मैले भने, म भनेको यस्तो व्यक्ति हुँ होइन, मैले यस्तो यस्तो गरेको थिएँ, यस्तो यस्तो गरेको थिएँ, यस्तो यस्तो भनेपछि सबै कुरा त यही त हो त, तँलाई थाहा रहेछ त। मैले भने मार्ने भयो नि मार्नु, मैले देशको लागि गरेको होइन, मेरो आफ्नो लागि गरेको, देशको लागि गरेको हुँ, मेरो आफ्नो लागि गरेको होइन।
हो एकदम।
न्युज 24बाट मेरो भिडियो मैले दिएको सबै कुराहरू सार्वजनिक भइसकेको छ, जवाफ भोलि तपाईँहरूले नै दिने हो, घरमा सबैलाई थाहा छ कि तपाईँहरूले लिएर आएको हो भनेर भनेपछि केटा त बाटो रहेछ, ल छोडिदियो छोडिदियो भनेर उहाँहरूको के के कुरा भयो, मलाई लानुभयो, चौकीमै राख्नुभयो।
चौकीमै? अँ, पुलिसहरूले
शनिबार मेरो मान्छेहरू सबैलाई सोध्नु, शनिबार मेरो मान्छेको लाइन लाग्यो, शनिबार त्यहाँ वकिलसम्म गयो बालाजु प्रहरी वृत्तमा, कस
त्यहाँ? अँ, कहाँ बालाजुको? त्यसो भए त्यो चारजनाले तपाईँलाई त्यति बोल्न नसक्नु भएको भए त्यो रात सायद तपाईँलाई बाँकी नराख्ने रहेछ होइन त? के के हो?
हुनसक्छ है।
अँ।
टाउकोमा बन्दुक थियो, एकचोटि तान्नलाई 1 सेकेन्ड लाग्छ होइन। मैले भनिदिएँ मार्ने भए मार्नुहोस्, मैले इन्टरभ्यू दिइसकेको छु न्युज 24मा भनेपछि यो त बाटो रहेछ ल ल भनेर उहाँहरू खासखुस कुरा गरेर मलाई लगेर हाल्नुभयो। मलाई कुनै कुटपिट पनि गर्नु भएन त्यहाँपछि। शनिबार दिनभरि मेरो मान्छे बाहिर आएर चिच्याएको चिच्याइ छ, खोजेको खोजै छ, उहाँहरूले कसैलाई भेट्न दिनु भएन। आइतबार पनि कसैलाई भेट्न दिनुभएकै थिएन। मेरो बहिनीले अर्कै मान्छेको नाम लिएर गएर छिरेर मसँग कुरा गरेपछि मात्र मेरो मान्छे यहीँ छ, मेरो दाइ हो, किन ल्यायो, कसरी ल्यायो, सबै कुरा निकाल्नु, कसले उजुरी हाल्यो, हजुर त्यो मसँग छ, रेकर्ड गरेर राखेको छ।
ए तपाईँको बहिनीले? तपाईँको नाम लियो भने पस्नै नदिने, अर्काको नाम लिएपछि तपाईँको बहिनीलाई बल्ल हजुर
हजुर हजुर किन ल्यायो, निवेदन देखाउनुहोस् भनेपछि केही थिएन, न त निवेदन थियो न केही थियो। छोड्ने बेलासम्म न्युज 24मा पनि तपाईँ सुन्न सक्नुहुन्छ, न्युज 24लाई पनि न्युज केही देखाएको छैन।
न्युज दिएको छैन।
उहाँले अस्ति भर्खरको प्रोग्राममा भन्नुभएको छ, हामीलाई खबर दिने स्रोतको सुरक्षा भन्नुहुन्छ होइन, उहाँले मलाई मेरो सुरक्षा गरेको भए,
न्युज 24ले।
मेरो सुरक्षा उहाँहरूले मेरो सुरक्षा गर्नुभएको भए मेरो सबै कुरालाई किन खोल्नु भएन त होइन?
हो सही।
उहाँले त माग्न सक्नुहुन्न। उहाँ मलाई त हेपेर भन्यो ल छैन जा यो गर त्यो गर, नियम कानुन थाहा छैन यो भरियाला भनेर गर्नुभयो होला। उहाँलाई त थाहा थियो त नियम कानुन, उहाँहरूले त माग्न सक्नुहुन्थ्यो त।
हो एकदम।
मेरो आमाले चिच्याइ चिच्याइ त्यो सब माग्दा पनि उहाँहरूले यो कुरा छोरा कुरा नगर्नुहोस्, तपाईँको छोरालाई छुट्नु मेन कुरा हो, हामीले छुट्याइदियौँ, यस्तो खालको कुरा गर्नुभयो। मसँग फोन कल रेकर्ड छ शालिग्राम पुडासैनीको है। मलाई छोड्नु मात्र ठुलो कुरा थिएन, मलाई किन लगियो, कसले लगायो, मैले त धेरै कुराहरू खुलाउन खोजेको थिएँ नि त।
हो एकदम। कसले लगायो त्यो छैन प्रमाण।
ती सबहरूले मलाई मार्न पनि खोजेको हुनसक्थ्यो, त्यो पनि उहाँहरूले छानबिन गराउनु पर्थ्यो।
हो हो।
उहाँहरूले मेरो सेफ्टीको बारेमा, सुरक्षाको बारेमा सोच्नु भएको भए चाहिँ है, केही पनि सोच्नु भएन, मलाई छोडिदियो। छोड्न पनि तारिखमा छोडियो। अब बिना कारण त लगियो, 3 दिन राखियो, शुक्रबार लग्यो, शनिबार राख्यो, आइतबार राख्यो है।
कति दिन राख्यो? 3 दिन। आइतबार
अनि मलाई आइतबार आमाको जिम्मा लगाएर छोडिदिनु भयो। न्युज 24को टिम आएर छोडेको चाहिँ होइन, उहाँहरूले चाहिँ फोन गर्नुभएछ, को कोलाई फोन गर्नुभयो भएन मलाई थाहा पनि छैन होइन, गर्नुभएको थियो भन्नु त गर्नुभयो होला होइन।
होइन,
अनि जबरजस्ती आमाको जिम्मा लगाएर पठाइदिनु भयो। आमाले म जिम्मा लिँदिनँ भन्दा पनि जबरजस्ती जबरजस्ती जिम्मा दिएर पठाउनु भयो।
जबरजस्ती बालाजु पुलिस अफिसरले
हजुर, उजुरी हाल्ने मान्छे निवेदकलाई त ल्याएर दुई पक्ष बिच सहमति गरेर छोड्ने हो है।
गरेर। हो हो हो।
यदि मेरो सेफ्टीको बारेमा न्युज 24ले रवि दाईले भनिराख्नु भएको छ पहिलो प्राथमिकता उसलाई जोगाउनु थियो भन्नुहुन्छ भने त्यति बेला दुई पक्ष राखेर ल्याउनु पनि उहाँहरूले पर्थ्यो।
हो, जानुभयो भने तपाईँ एक्लै जोस् मम्मीलाई जिम्मा लगाइदियो पुलिसहरूले।
उहाँहरू त जानु भएन, उहाँहरू जानु भएन, भोलिपल्ट जानुभयो उहाँहरू त।
न्युज 24।
छोडिसकेपछि तारिखमा राख्नुभयो, बिना उजुरी बिना उसमा लिएर आएर पनि फेरि तारिखमा छोड्नुभयो। कुन आधारले तारिखमा छोड्नुभयो त्यो पनि त न्युज 24ले सोध्न सक्थ्यो नि त होइन।
हो हो एकदम।
तारिख राख्नुपर्ने कुनै टाइम थिएन। तारिख राख्ने बेलामा के के भनेको छ मैले अरू पनि टेलिभिजनबाट पुलिसले मलाई थर्काएको सबै सुनाइसकेको छु है, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ।
हो हो एकदम एकदम।
त्यसरी छोडिएपछि मैले सरासर मेरो ज्यानको सुरक्षा भएन भन्ने थाहा भयो। यहाँ धेरैको मिलिमतो भयो।
हो
मसँग भएको सबुत भनेको त्यो 2-3 करोडको होइन, अरबौँ अरबौँको।
हो।
यो सालको बजेट जति छ नि, मैले देखाउन खोजेको, मसँग भएको प्रुफहरू, मैले देखाउन खोजेको कुरालाई साँच्चीकै छानबिन गर्नुहुन्छ भने, सरकारले छानबिन गर्छ भने यो सालको बजेटको दोब्बर निस्किन्छ, बुझ्नुभयो नि, त्यति धेरै घोटाला हुन्छ नेपालमा।
गर्छ भने। हो हो।
अनि मैले सरासर गएर सिडिओ कार्यालय गएर आफ्नो शान्ति सुरक्षाको लागि निवेदन राखेँ। उहाँले पनि दिनुभयो र हनुमान ढोका परिसर पठाउनु भयो। त्यहाँबाट पनि फेरि बालाजु परिसरमै पठाउनु भयो। बालाजु गयौँ। बालाजु जाने बेलामा नि बिहानै शालिग्राम पुडासैनीले भनेपछि कति 12 गते छोड्यो भनेपछि 13 गतेको कुरा भयो।
शालिग्राम आउनुभयो त्यहाँ।
शालिग्राम पुडासैनी दाइले मलाई फोन गर्नुभयो, तपाईँ फोन हेर्न सक्नुहुन्छ, अब डिटेल्स निकालेर हेर्न सक्नुहुन्छ।
शालिग्रामजी
बिहानै फोन गर्नुभयो। चौकीमा जानुभन्दा अगाडि अफिसमा आऊ भन्ने कुरा गर्नुभयो। अफिसमा गयौँ अनि
एग्रोको ऊ चाहिँ आउनु भएन तपाईँको म्यानेजर चाहिँ?
आउनु भएन होइन। अनि पछि मैले शान्ति सुरक्षा पाऊँ भनेर गएर त्यहाँ धीरज अग्रवालको नाम राखेर उहाँहरूले त आरोप उहाँलाई नै लगाउनु भएको थियो है, धीरज अग्रवालले फिरौती माग्यो भनेर ल्याएको भन्नुभएको थियो।
जस तपाईँले
पछि चाहिँ चौकीमा गएपछि चाहिँ ल यदि धीरज अग्रवालले फिरौती, मैले फिरौती नै मागेर उहाँले उजुरी हालेको भए हामीलाई निवेदन दिन त सक्नुहुन्थ्यो नि। त्यो उहाँहरूले आफू बस्न आरोप मात्र लाउनु भएको हो सरासर, किनकि उहाँले त्यो निवेदन दिएको भए त्यहाँनिर निवेदन हुन्थ्यो, त्यो पनि देखाउन सक्नु भएन।
हो हो हो
त्यो छोड्ने बेलामा पनि धीरज अग्रवाल आएन, किन आएन भन्ने उहाँले निवेदनै दिएको थिएन त कसरी आउनुहुन्छ त?
आएन। हो त्यसो भए के न्युज 24ले नै दिएको हो त यो निवेदन, के के हो त्यो?
त्यसरी बुझ्नुपर्छ मान्छेले। अब त्यो छानबिनै हुनुपर्छ है।
हो हो
यो घटनालाई एकदम राम्रोसँग सरकारले नै छानबिन गर्नुपर्छ, किनकि यहाँ एउटाको कुरा होइन, देशको कुरा छ, बुझ्नुभयो नि।
छानबिन देशको कुरा छ। हो तपाईँ
यहाँ अहिले देश गरिब छ गरिब छ भन्छ, कसरी गरिब छ?
छैन।
छैन देश गरिब, गरिब देखाउन चाहनुहुन्छ उहाँहरू है। हाम्रा माथि माथि बस्ने मान्छेहरू, जान्ने बुझ्ने मान्छेहरू गरिब देखाइराखेको मात्र हो, हामी गरिब छैनौँ।
हो हो
हाम्रो कर कहाँ गइरहेको छ? उहाँहरू रेमिटेन्समा चलेको देश, रेमिटेन्स बुझाउने मान्छे आफ्नो देश छिर्दाखेरि एयरपोर्टमा आतङ्कवादीलाई जस्तो व्यवहार गरिन्छ, पुरै कुना काप्चा हात हालेर छानबिन गरेर मोबाइलको ट्याक्स माग्नुहुन्छ।
एकदमै हो।